डिएलआर प्रेरणा, स्वास्थ्य विभाग तथा नागरी फार्म टी म्यानेजमेन्टको संयुक्त तत्वाधानमा बगान हस्पिटल परिसरमा ग्लोवल ह्याण्ड वासिङ डे पालन गरियो। यस अवसरमा चिया श्रमिक आमाहरूलाई लिएर हात धुनु किन आवश्यक छ, साथै कुन समयमा र कसरी वा कुन पद्धतिमा हात धुनु आवश्यक छ भन्ने बारे डिएलआर प्रेरणाकी अनामिका शर्माले विस्तृत जानकारी गराइन्।
गर्दा हो जस्तो लाग्छ? कोरोना भाइरस अथवा कोभिड-19ले गर्दा है। र आज चाहिँ हामीले
तपाईँहरू सबैजना आमा हुनुहुन्छ है, तपाईँहरूले अब हात धुनुपर्छ घरिघरि, कहिले धुनुपर्छ, यो कुराहरू पनि।
खरानी माटोमा हामीले हात धुन्थ्यौँ। अहिले घरि हामीले साबुनतिर हामीले हात धुँदै गयौँ।
त्यहाँदेखि धोएर पखाल्नु, सुकाउनु। यहाँ पनि हेर्दै राख्नु है। पहिला बिच, त्यहाँदेखि।
हाम्रो फिनिक्स कम्पनीको साथमा यहाँ हाम्रो नागरी फार्ममा एक प्रोजेक्ट चलिरहेको छ।
आज चाहिँ ग्लोवल ह्याण्ड वासिङ डे अथवा विश्व हात धुने दिवस है, 15 अक्टोबर अथवा 15 अक्टोबर। र आज चाहिँ हामीले यहाँ नागरी फार्म्स टी गार्डनमा चाहिँ है म्यानेजमेन्ट, हेल्थ डिपार्टमेन्ट अनि हाम्रो संस्था जुन चाहिँ डिएलआर प्रेरणा हो, हामी तिनवटा पार्टी मिलेर चाहिँ हामीले यहाँ एउटा ग्लोवल ह्याण्ड वासिङ डे आज मनाइरहेका छौँ है। र आज चाहिँ हामीले यो चाहिँ यहाँ नागरी फार्म्सको आमाहरूसँग चाहिँ मनाइरहेको छौँ है। किनभने अहिलेको जुन चाहिँ परिस्थिति छ, अहिलेको जुन चाहिँ कोभिड-19 को महामारीको बेलामा है, आमाहरू चाहिँ अब कतिको चाहिँ महत्त्वपूर्ण र उहाँमाथि एउटा घरको सबै एउटा जिम्मेवारी हुन्छ है, र स्वच्छताको पनि जिम्मेवारी उहाँहरूमाथि नै हुन्छ है। त्यसै कारणले गर्दाखेरि यस्तो खालको जानकारी चाहिँ उहाँहरूमा पनि हुनुपर्छ भन्ने चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट लाग्यो र है आज हामीले उहाँहरूसँग गऱ्यौँ है। र यो साथसाथै एउटा आमा भएपछि है सबै अब कुरा स्वच्छताको है, जस्तै अब खानाको स्वच्छता भयो, एउटा आफ्नो स्वच्छता भयो, त्यो सबै कुराको ध्यानमा राख्नुपर्छ है। र अब घरमा सानो नानीहरू हुन्छ है, घरमा सानो नानीहरूलाई पनि अब हेरचाह गर्नु पर्यो है, त्यहाँ नानीहरूको पनि स्वच्छताको ध्यानमा राख्नु पर्यो है। र त्यसै कारणले गर्दाखेरि चाहिँ यो जुन चाहिँ पनि हामीले जानकारी दिने है, हामीले किन चाहिँ यो मनाइरहेको छौँ है। र अब हामीले कहिले पनि सोचेको थिएनौँ कि हात धुनु चाहिँ यस्तो महत्त्वपूर्ण भएर जान्छ अहिले भनेर है। त्यसै कारणले गर्दाखेरि हात धुनु त हामी सबैजनाले धोएर नै आइरहेको, हात धुन्छौँ है, तर हात धुने पनि एउटा सही तरिका हुन्छ है। हातले हामीले राम्रोसँग धोएनौँ भने कीटाणुहरू हाम्रो हातबाट नगएर हाम्रो शरीरमा पसेर हाम्रो शरीरलाई रोगी बनाउन सक्छ भन्ने कुराहरूमा चाहिँ हामीले एकदमै फोकस गरेर चाहिँ यो प्रोग्राम गऱ्यौँ है। र साथसाथैमा हामीले खानाको स्वच्छता र पोषणलाई पनि हामीले ध्यानमा राख्यौँ है। किनभने अहिलेको यही महामारीको सिचुएसनमा नै हेऱ्यौँ भने पनि हामीले खाना त पोषणयुक्त खाना खायौँ भने तर हाम्रो खाना स्वच्छ, हाम्रो हात स्वच्छ छैन भने त्यो हाम्रो शरीरले त्यो पोषण लिन सक्दैन है। त्यसै कारणले गर्दाखेरि यो सबै कुराहरू चाहिँ इन्टर रिलेटेड भएकोले गर्दाखेरि चाहिँ हामीले यही विषयमा नै हामीले उहाँहरूसँग जानकारी दिने काम चाहिँ आज हामीले गऱ्यौँ।